ल आजको क्लास हामी सुरु गर्छौँ है। अब हामी पढिरहेको थियौँ फाइनेन्सको च्याप्टर 7। यो च्याप्टर 7 मा हामीले चारवटा स्टेप बुझ्नुपर्छ अरे, त्यसपछि हामीले सजिलैसँग समाधान गर्न सक्छौँ है। चारवटा स्टेप हामीले बुझिसकेर हामी अगाडिको एउटा दुईवटा क्वेसन केही छोडेको छौँ, 2 मार्क्सको क्वेसन, एउटा नयाँ क्वेसन, र हामी गर्दै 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 जाँदाखेरि यो 68 साल क्वेसन नम्बर 8 सम्म पुगेको छौँ है। जे भए पनि अगाडि यो छोडेको क्वेसनहरू एउटा दुईवटा गरौँला हामी, त्यो छोडिदिनुहोस् अहिले। अब यो हामीले गऱ्यौँ है, यो गरिसक्यौँ। 67 साल क्वेसन नम्बर 7 हेर्नु त, 67 साल क्वेसन नम्बर 7 हेर्नु त सबैजनाले, 2067 साल क्वेसन नम्बर 7 है। 67 साल क्वेसन नम्बर 7 मा यहाँनिर हामीलाई के भनेको छ, सुरुमा हामीले यसको गिभन भन्ने, तपाईहरुले राम्रोसँग गिभन लेख्न जान्नुभयो भने त्योभन्दा सजिलो केही पनि हुँदैन कि। यहाँ हामीलाई के भनेको छ, 128 पेज है, 128 पेजको यहाँनिर हामीलाई your company is planning to market, यो त गर्न सकिन्छ र एकछिन म गिभनहरू लेखेँ, सबैले गरिसक्नु भयो हो है। क्यालकुलेटर सजिलै रहेछ है, अर्कोमा जाउँ क्या हो, सजिलै रहेछ क्वेसन त हो। अब एउटा दुइटा अब त तपाईँहरू लगभग सकिन्छ भन्नेसम्म पुग्नुभयो नि त है। Your company is planning, अर्कोमा गरौँ नि त त्यसो भए 66 गरौँ है, यो तपाईँहरूले ट्राई गर्नु होला नि त है। ल 66 गरौँ त्यसो भए, 66 साल क्वेसन नम्बर नाइ सर गर्नै पर्ने हो। ए ल ल म गर्छु, ओके सरी गर्छु, मैले तपाईँहरूले सकिन्छ भन्ने हिसाबले मैले छोडेको हो। ल ओके ओके म गरिदिन्छु। Your company is planning to market mineral water in bottle in Kathmandu. तपाईँको कम्पनीले काठमाडौँमा मिनरल वाटर बेच्ने प्लानिङ बनाइरहेछ भनेको अरू केही पनि होइन। The marketing department has suggested that it can be sold at wholesale price of Rs 13.5 per बोतल। एक बोतलको 13.5 रुपियाँमा बिक्री गर्ने रे है, होलसेल प्राइसमै बिक्री गर्ने रे। भनेपछि अब हामी यसको गिभनमा यो भनेको के हो, सेलिङ प्राइस। एउटा दुईवटा क्वेसन चाहिँ आफू पनि ट्राई गर्नु होला है, म त गरिहाल्छु, म त फरक परेन कि, त्यही पनि अझ सजिलो हुन्छ। तपाईँले गरेर मिस्टेक गर्नुभयो भने पनि आफू गरेर मिस्टेक गरेको छ अनि यहाँ हेरेर बुझ्नुभयो भने त्यो झनै त्यो बुझाइ अझै राम्रो हुन्छ के है। एकचोटि गलत गरेर अनि सिक्नु भनेको झनै राम्रो हो कि कहिले पनि। Selling price per unit SPPU भनेको आरएस 13.5 दिएको छ। अनि एउटा हेबिट हाम्रो के छ भने सर क्वेसन हुन्छ म गिभन सारिदिन्छु। एउटा हेबिट हेर्नु न, नयाँ च्याप्टर सुरु भएको दिन चाहिँ 80-90 जनासम्म जोइन गर्ने। अब आज यो त हाम्रो च्याप्टर सकिन आँटेको छ, 58 जना मात्रै हुनुहुन्छ। यो हेबिट एकदमै गलत हेबिट। अनि त्यो सुरुमा दुई चारवटा क्वेसन गरेर हुँदैन नि त, सबै बुझ्नु पर्यो है। नयाँ च्याप्टर सुरु हुनु पर्यो, त्यहाँ 80-90 जना नै पुग्नुहुन्छ। सधैँ दिन क्वेसन त्यो च्याप्टरको सुरुवात होस् कि अथवा अन्तिम होस्, त्यही सधैँ जोइन गर्नुपर्ने हुन्छ है। धेरै कुराहरू छुट्छ नि त। ल हेर्नु है, यो ठिक छ 13.5। अनि it is estimated that the average fix cost including Rs 2 lakh depreciation will be Rs 10 lakh भनेको फिक्स कस्ट 10 लाख भयो, त्योभित्र 2 लाख रुपियाँ। यो ठ्याक्कै यस्तो क्वेसन अगाडि गरेको थियौँ हामीले। हेर्नु न, it is estimated that the average fix cost including Rs 2 lakh depreciation will be Rs 10 lakh. Fix cost चाहिँ हुन जान्छ रे 10 लाख, 2 लाख चाहिँ डेप्रिसिएसन इन्क्लुड भएर भनेको हो। भने अब हामीलाई यहाँनिर फिक्स कस्ट है, फिक्स कस्ट एफसी बराबर आरएस 10 लाख भनेको हो। 10 लाख रुपियाँ फिक्स कस्ट दियो। यो भित्र चाहिँ INCLUDING including 2 lakh depreciation हो के। 10 लाख रुपियाँ फिक्स कस्ट हो, जसभित्र चाहिँ 2 लाख रुपियाँ डेप्रिसिएसन इन्क्लुड भएको छ भनेको। अब and he variable cost per बोतल will be 40% of sale price. Variable cost per unit भनेको, पर बोतल भनेको भेराइबल कस्ट पर युनिट चाहिँ 40% अफ सेल प्राइस रे। अब यहाँनिर variable cost VARIABLE variable cost per unit भनेको भिसिपियु भनेको के भन्यो भने 40% अफ सेलिङ प्राइस भनेकै सेलिङ प्राइस पर युनिट 13.5। Variable cost per unit यति भनेर नदिएर हामीलाई सेलिङ प्राइस पर युनिट जति हो त्यसको चाहिँ 40% भनेको छ। 13.5 को है, 13.5 इन्टु 40 बाई 100 गऱ्यौँ भने यो आउँछ तपाईँहरूको 5.4 रहेछ के।
5.4 रहेछ। अब यो क्वेसनमा अरू के नै दिएको छ र? एसपिपियु, भिसिपियु र एफसी दियो नि। यो त यो जतिको सजिलो त कुनै पनि नहोला। अब हामीलाई ए नम्बरमा के भन्यो भने है, तर म अब सर्टकटमा चाहिँ गर्छु है क्वेसन, किनभने हामीले धेरै कुराहरू बुझिसकेको छौँ। अब यो च्याप्टर सकाउने तर्खरमा छौँ कि हामी, गर्न चाहिँ अझै गर्छौँ, तर धेरै कुराहरू बुझिसकेको भरमा। ए नम्बर हेर्नु त, what minimum number of बोतल should the company must sales to attain operating break even point. Operating break even point हुनको लागि कति बोतल चाहिँ बिक्री गर्नु पर्यो भनेकै बिइपी सोधेको होइन र है। सिएलसियुएलए, ल मैले पुरै लेखिदिएँ। Calculation of OPRATING operating BEP भनेकै बिइपी हो कि, क्यास बिइपी भन्यो भने फरक हो, अपरेटिङ बिइपी मात्रै भन्नु र बिइपी मात्रै भन्नु एउटै हो। Operating BREAK break EVN even point भन्यो भने बिइपी नै सोधेको हो ल। ओपरेटिङ ब्रेक इभन पोइन्ट हामीलाई सोधेको त बिइपी इन युनिट हो। कति बोतल बिक्री गर्नु पर्यो, कति रुपियाँको बिक्री गर्नु पर्यो operating break even point हुनलाई भन्यो भने बिइपी इन आरएस हो। अब यहाँनिर त कति बोतल बिक्री गर्नु पर्यो कम्पनी जब कि operating break even point attain गर्नको लागि भन्यो भने त बिइपी इन युनिट सोधेको हो। अब बिइपी इन युनिटको फर्मुला फिक्स कस्ट माथि फिक्स कस्ट हुन्छ, कति मजाले मैले टेक्निकबाट याद गराइदिएको छु। युनिट भन्यो भने तल एसपिपियु माइनस भिसिपियु हुन्छ है। अब माथि फिक्स कस्ट भनेको कति, क्वेसनमा माथि 10 लाख नै राख्नु पर्यो। हेर्नु फिक्स कस्ट हामीले 10 लाख नै राख्नु पर्यो, 1 10 100 हजार 10 हजार लाख 10 लाख है। एसपिपियु भनेको 13.5, भिसिपियु भनेको 5.4 गरेर अब यो 10 लाखलाई 13.5 माइनस 13.5 माइनस 5.4 गर्दाखेरि यो कति आउँछ, 8.1। धन्यवाद, 8.1 आयो। र अब यसै गरी 10 लाखलाई 8.1ले भाग गर्दाखेरि 1,23,456.79 आएछ के, 1,23,456.79 युनिट आएछ। एन्सर सकिहाल्यो। के गाह्रो छ र? अब तपाईँहरूलाई गाह्रो लाग्न छोडिसक्यो होला लगभग है। सर फिक्स कस्ट इन्क्लुड गरेर 10 लाख हो कि, फिक्स कस्ट 10 लाख अनि डेप्रिसिएसन 10 लाखभित्रै डेप्रिसिएसन हो। डेप्रिसिएसन पनि त फिक्स कस्ट हो नि त आखिरमा है। ठ्याक्कै छ कि, ठ्याक्कै छ। त्यही भएर अलिकति आफू पनि गर्नु पर्यो, सबै मेरै भरमा पर्ने पनि होइन कि। सुन्नु, यो कस्तो भनेको भने फिक्स कस्ट 10 लाख हो, जसभित्र चाहिँ 2 लाख रुपियाँ डेप्रिसिएसन छ। यानि कि यो 10 लाख भनेको 8 लाख प्लस 2 लाख गरेर हो, तर डेप्रिसिएसन पनि त फिक्स कस्ट नै हो नि, होइन र? अब यहाँ हामीले फिक्स कस्ट राख्दाखेरि यो 10 लाख नै राख्ने, तर क्यास बिपी भन्यो भने के अरे फिक्स कस्टबाट डेप्रिसिएसन घटाएर मात्रै राख्ने के, नत्र त्यही 10 लाख राख्ने है। अब बी नम्बरमा के भनेको छ, ठ्याक्कै त्यस्तै क्वेसन रहेछ। सर भिसिपियु के गर्नुभएको? भिसिपियु हामीलाई हेर्नु न 40% अफ सेलिङ प्राइस भनेको छ, 40% अफ एसपिपियु। भिसिपियु यति त्यति भनेर डाइरेक्ट नदिएर एसपिपियु जति हो त्यसको 40% भनेको छ है। यति नै हो, 13.5को 40%, 13.5 इन्टु 40 बाई 100, 10 लाख माइनस 2 लाख डिभाइडेड बाई, एकदम गोविन्दजी बी नम्बर गुड हो, सकिहाल्यो नि होइन, एकदम ठिक छ, भइहाल्छ। 11को जस्तै छ, ए 11को जस्तै छ। म गर्न थालिसकेँ, तपाईँहरूले यस्तो हुन्छ कि सबैले, मैले सबैलाई हेर्नुपर्ने हुन्छ नि त। तपाईँले कसैले सोच्नुहुन्छ सरले यो क्वेसन त नगरिदिएको भए हुन्थ्यो, गरिहाल्थ्यौँ, तर सबैलाई हेर्नु पऱ्यो नि त क्लासमा। कुन बुझ्नु भएन? भिसिपियु बुझेन। भिसिपियु भनेको क्वेसन पढ्नु है, मैले पढ्दाखेरि तपाईँले क्वेसन हेर्नुभयो भने चाहिँ बुझिँदैन, 100% हो। गोविन्दजीले अर्को पनि गरिसक्नुभयो, धन्यवाद, ठ्याक्कै एन्सर मिलाउनु भएको छ है। यहाँ हेर्नु, यहाँनिर यहाँबाट पढ्नु त, कहाँबाट पढ्नु भने यहाँनिर एन्ड पछि पढ्नु त, मेरो बुढी औँला कहाँनिर छ? The variable cost per बोतल भनेकै variable cost per unit will be हुन जान्छ अरे 40% of sales price. Sales price जति हो त्यसको 40% भिसिपियु हुन जान्छ भनेको छ। सेल्स प्राइस त 13.5 हो नि त, सेलिङ प्राइस पर युनिट त 13.5को 40% गर्ने है। के गर्ने त? 13.5 इन्टु 40 बाई 100 गर्ने, 5.4 आयो। अब बुझियो भन्नु त, अब चाहिँ बुझियो होला पक्कै पनि है। डेप्रिसिएसनको केही रुल छैन यसमा। क्यास बिपी भन्यो भने डेप्रिसिएसन हटाइदिने 10 लाखबाट। 10 लाख सुन्नु न, मैले के भने 10 लाखभित्रै डेप्रिसिएसन समावेश भएको हो के।
यदि हामी ब्रेक इभन पोइन्ट मात्रै लेख्दै फाइन्ड गर्दैछौँ भने त्यो फिक्स कस्ट डेप्रिसिएसन सहितकै फिक्स कस्ट लेख्ने हो। 10 लाख भनेको 2 लाख डेप्रिसिएसन सहित हो के, बाँकी 8 लाख र 2 लाख डेप्रिसिएसन गरेर 10 लाख हो। ब्रेक इभन पोइन्ट अथवा अपरेटिङ ब्रेक इभन पोइन्ट मात्रै भन्यो भने त्यो डेप्रिसिएसन सहितको इन्क्लुडिङ सहितको 10 लाख नै राख्ने। क्यास बिबी भन्यो भने चाहिँ 10 लाखबाट 2 लाख हटाइदिने के, त्यो 2 लाख भनेको 10 लाखभित्र छ, यहाँ चाहिँ सबै समावेश गरेकै 10 लाख राख्ने। ए हुन्छ हुन्छ, यो फर्मुला होइन कि कन्सेप्ट मात्रै हो है। अब हामीलाई बी नम्बरमा what कति सजिलो भयो है। What minimum number of bottle should be the company must sell to attain the break even point, attain the cash break even point है। बी नम्बरमा CALCULATION calculation of cash BREAK break EVN even point भनेको छ। यानि कि अब हामी क्यास बिपी निकाल्दाखेरि मात्रै हामीले के गर्नु पर्यो, ब्रेक इभन पोइन्टको फर्मुला त के लेख्छु मैले फेरि यस्तो, fix cost divided by SPPU minus VCPU हो। तर यो क्यास बिपी भन्यो भने डेप्रिसिएसनलाई हटाइदिने कि फिक्स कस्टबाट, अथवा 8 लाख सिधै लेख्दा पनि भयो फिक्स कस्ट भनेर। सुन्नु, जुन 10 लाख रुपियाँ थियो नि है, त्यहाँबाट 2 लाख जुन डेप्रिसिएसन छ नि त्यो हटाएर गर्ने के। ए फेरि क्यास बिपी भन्यो भने क्यासमा त डेप्रिसिएसन आएन नि त, नामै क्यास छ भने त्यहाँभित्र डेप्रिसिएसन राख्न पाइएन नि त है। अब 13.5 माइनस 5.4, 10बाट 2 लाख घट्यो भने 8 लाख आयो। 13.5बाट 5 अघि पनि दिए त आएको थियो, 8.1 आउँछ होला अपनमा। 8 लाखलाई 8.1ले भाग गर्ने, 8 लाख डिभाइडेड बाई 8.1, गुड गुड, 98,765.43, 98,765.43 युनिट हो। पछाडि यसो हुनु, यस्तो हुनु पर्यो, पछाडिको पनि गरिसक्नुभयो। सजिलो छ के, सजिलो छ। अब सुन्नु न, राम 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 राम, ल हेर्नु किन मैले राम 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 भने त्यो जतिको सजिलो के होला र, जब राम राम आयो तब त्योभन्दा सजिलो केही पनि हुँदैन। यहाँ हेर्नु, what should be the sales volume to achieve the after tax profit 2 lakh, assume over 25% operating tax. यो क्वेसन देखे पनि यति हाँसौँ लाग्छ, यति हाँसौँ लाग्छ कि मलाई है, म जोर जोरले हाँसिदिन्थेँ, फेरि तपाईँहरू के भन्नुहुन्छ भनेर मात्रै हो, अब बिस्तारै हाँसो लुकाइरहेको छु। अब पहिलो कुरा त यो सी नम्बरको गिभन लेखौँ। यहाँ हेर्नु, कहिले पनि ट्याक्स दिएको छ अनि अर्को अमाउन्ट भन्न साथ त्यो डिजायर्ड प्रफिट आफ्टर ट्याक्स हुन्छ क्या। यहाँ भनिदिएकै छु आफ्टर ट्याक्स प्रफिट भनेको छ, अथवा यो आफ्टर ट्याक्स प्रफिटलाई हामी जहिले पनि एउटै ल्याङ्ग्वेज युज गरौँ, 2 लाख भनेको डिजायर्ड प्रफिट आफ्टर ट्याक्स है, अथवा आफ्टर ट्याक्स प्रफिट मात्रै भन्दा पनि भयो। DSIRED desired profit AFTER after tax DPAT बराबर 2 लाख अनि ट्याक्स रेट टी बराबर 25%। यति कुरा बुझ्नु कि ट्याक्स दिएको छ त्यसपछिको कुनै अमाउन्ट छ भने अमाउन्टसँग ट्याक्स पनि ट्याक्स रेटसँगै अमाउन्ट छ भने त्यो डिपिएटी नै हुन्छ कि कहिले पनि है, नत्र ट्याक्स दिएन भने त्यो प्रफिट हुन्छ। ट्याक्स नदिएर आफ्टर ट्याक्स भने पनि त्यो प्रफिट नै मान्ने, ट्याक्स दियो भने डिपिएटी हुन्छ, ट्याक्ससँगै डिपिएटी आउँछ, सकिहाल्यो। अब हामीलाई सोधेको त त्यहाँ के हो, what should be the sales volume सोधेको हो नि, सेल्स भोल्युम भनेकै सेल्स युनिट हो। अब हामीले सिधै म फर्मुला लगाइदिएँ ल, सेल्स इन युनिटको फर्मुला के हो रे, सबैको माथि फिक्स कस्ट हुन्छ, युनिट भनेमा एसपिपियु माइनस भिसिपियु हुन्छ। यदि सेल्सको फर्मुला हो भने माथि प्लस प्रफिट हुन्थ्यो, यदि ट्याक्स थिएन यो मात्रै थियो भने प्लस यो गरिदिन्थ्यौँ सिधै प्रफिट। तर डिपिएटी छ भने DPAT divided by 1 minus T गर्ने। सबैको माथि फिक्स कस्ट, युनिट भन्यो भने एसपिपियु माइनस भिसिपियु, सेल्सको फर्मुलामा माथि प्लस प्रफिट अथवा DPAT divided by 1 minus T हुन्छ। ट्याक्स आउन साथ त यही भइहाल्छ, फरकै परेन। अब फिक्स कस्ट यहाँ कति राख्ने, 10, जहाँ पनि फिक्स कस्ट त्यो डेप्रिसिएसन इन्क्लुड सहितकै राख्ने, तर क्यास बिपीमा मात्रै हटाउने हो कि। ल डिपिएटी भनेको कति कति भन्दै हुनुहुन्छ, ल 2 lakh divided by 1 minus 0.25 tax भनेको यो भनेको 13.5 एसपिपियु, भिसिपियु भनेको 5.4। अब गर्नुभयो भने यहाँ हेर्नु है, 2 लाखलाई 1 माइनस 0.25 गऱ्यो भने 0.75 हुन्छ हो। 2 लाखलाई 0.75ले भाग गर्नु त 2 लाख डिभाइडेड बाई 0.75 गर्नु, जति आयो नि प्लस 10 लाख गर्नु, प्लस 1 10 100 हजार 10,000 लाख 10 लाख गर्नुभयो भने माथि माथि आयो 12 6 6 6 6 6.667 आएछ के। अब यो 8.1 आउँछ होला। 12को पछाडि 1 2 3 4 5, 1 2 3 4 5वटा 6वटा 6 भयो, अनि यो भयो डिभाइडेड बाई 8.1 गर्नुभयो भने यो आयो 1,56,378.6, 1,56,378.6 0008 आएको छ। त्यति नै छोडेँ मैले। सकियो सकियो है, सकियो। केही गाह्रो छ? केही पनि गाह्रो छैन। त्यही चारवटा स्टेप जान्नुभयो भने अब तपाईँहरूलाई लगभग सजिलो पर्न गइहाल्यो कि है। गुड गुड। ल यो थियो सी नम्बर। सार्नु छिटो छिटो। यो क्वेसन त सजिलै रहेछ। 10 लाख खोइ जोड्नुभयो, 10 लाख खोइ जोड्नु, डीको चाहिँ आएन। ल म गर्छु अहिले। यो यसमा 10 लाख, 10 लाखमा यो क्यालकुलेसन गर्नु न, यहाँनिर 10 लाख लेख्नु, प्लस लेख्नु, 2 लाखलाई 0.75ले भाग गर्नु, 10 लाखमा त्यो जोड्नु, यति आउँछ के है। -4 आउँछ कि है, सायद यही क्वेसनको होला, एउटा एन्सर गलत थियो, म हेरौँ होला। मेरो पनि डीको एन्सर, ए एन्सर गलत हो त्यसो भए, एउटा थियो यही होला, मलाई याद आइरहेछ, कता कता झझल्को आइरहेछ अगाडिको क्लासको है। तनिषाजीले भन्नुभएको कुरा मैले बुझेन। 10 लाख खोइ जोड्नु भएको भयो, एक दस सय हजार दस हजार लाख करोडै भन्नुभएको छ, मैले बुझेन, अलि भन्नु फेरि भनिदिनु है। कसैको कुरा मैले बुझिराखेको छैन भने बुझियो, ओके ओके ल धन्यवाद धन्यवाद, फेरि फेरि भन्दै गर्ने ल है। अब सुन्नु, अब हामीले डी नम्बरमा के गर्ने हो भने डी नम्बरमा यस्तो क्वेसन आउँछ कि एकदम इम्पोर्टेन्ट हो। Calculate the interpret the operating leverage at sales volume calculate in requirement B. यसले के भन्यो भने बीमा जुन क्यालकुलेट गर्नुभयो त्यसलाई सेल्स मान्नु, सेल्स युनिट मान्नु, अनि अपरेटिङ लिभरेजलाई इन्टरप्रिट गर्नु भनेको डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नु, डिग्री अफ अपरेटिङ लिभरेज निकाल्नु। यहाँ हेर्नु, at sales volume calculate in requirement in B, B नम्बरमा जुन एन्सर आएको थियो नि सेल्स, त्यो चाहिँ सेल्स युनिट मान्नु, डिओएल निकाल्नु, इन्टरप्रिट गर्नु भनेको। अब हामी एन्सर गलत छ कि के छ, तपाईँहरूको गलत छ हेरौँ न, क्यालकुलेसन अफ डिओएल भन्ने है। अब हामीले सेल्स कुन मान्नु पर्यो, सेल्स क्यू बराबर बी नम्बरको जुन आयो त्यसलाई मान्नु भनेको छ नि त। सेल्स यो मान्ने, यो किन मान्ने भने क्वेसनले भनिदिएकै छ नि त है, नदिएर जेसुकै पनि भनिदिन्छ कि क्वेसनले, मन परी गर्छ क्वेसनले। 98,765.43 यसलाई मान्नु। अब डिओएल निकाल्न सकिँदैन र डिओएलको फर्मुला के हो, म डाइरेक्ट डिओएलको फर्मुला लेखेँ, अब त्यो बाजे छोरा नातिवाला गएन, अब त बुझिसक्नुभयो नि। क्यू इन्टु एसपिपियु सेल्स हुन्छ माइनस भेराइबल कस्ट हुन्छ, क्यू इन्टु भिसिपियु हुन्छ सेल्स माइनस भेराइबल कस्ट अपनमा sales minus variable cost minus fix cost हो। यो सेल्स हुन्छ, यो भेराइबल कस्ट, यो fix cost. Sales minus variable cost भनेको फेरि सिएम हो, sales minus variable cost minus fix cost भनेको फेरि इबिआइटी हो। अब मानहरू राख्नु, यो क्यालकुलेसन गर्नु है। क्यू भनेको 98,765.43 इन्टु एसपिपियु भनेको 13.5 छ होला, अगाडि क्वेसनमा हेर्नु, माइनस क्यू भनेको 98,765.43, भिसिपियु भनेको कति छ, 5.4 हो सायद, 5.4 हो है। भिसिपियु अगाडि गिभनमा हेर्नु ल, त्यहाँ छ 5.4। अब 98,765.43, कसको क्यामेरा अन छ अफ गरिदिनु त है, सरू नाम छ, क्यामेरा अन अफ गरिदिनु न। ओके ओके ल, thank you so much, thank you thank you. 13.5 minus 98,765.43 into 5.4 minus fix cost पनि हो नि त तल। फिक्स कस्ट यहाँ पनि 10 लाख राख्ने हो साथीहरू, त्यो डेप्रिसिएसन अरू काहीँ पनि केही पनि नगर्ने, क्यास बिबी भनेर मात्रै घटाउने। करोडै भएछ क्या हो, सरी, एक दस सय हजार 10,000 लाख 10 लाख। अब यो क्यालकुलेसन गरेर कति आउँछ मैले गर्नु पर्यो, जति आउँछ त्यति नै एन्सर हो। तपाईँले सिधै भनिदिनु न, म गर्दैन। कति आउँछ यो क्यालकुलेसन गरेर कति निकाल्नुभयो? यो र यो गुणन गर्नु, यो र यो गुणन गर्नु, यो र यो, यो र यो गर्नु, घटाउनु, के के यो त गर्न सकिन्छ नि। यो र यो गुणन गर्नु यहाँनिर, यो र यो गुणन गर्नु यहाँनिर, यो र यो गुणन गर्नु, यो र यो गुणन गर्नु, अनि यहाँबाट यो घटाउनु माथि, यहाँबाट यो पनि घटाउनु, यो पनि घटाउनु तल, माथिकोलाई तलकोले भाग गर्नु, -4 आउँछ। ओके, यसको एन्सर -4 नै हो, एन्सर गलत हो है। ल, एन्सर गलत हो। अब यति गरेर पनि हामीले सुन्नु न, केही हाम्रो गलत छ त, अगाडि त्यही एसपिपियु त्यही भिसिपियु गरेर हाम्रो एन्सर मिलिरहेछ भने त क्यालकुलेसन गलत छैन होला, सबैले त्यही निकाल्नु भएको छ, धन्यवाद। एन्सर गलत हो ल है, एन्सर गलत हो, -4 नै आउँछ।
ल, अब हामी यसपछि अर्को क्वेसनमा जान्छौँ है। यसपछि हामी 66 साल, हामी अहिलेसम्म अगाडि कन्टिन्यू बढिरहेछौँ। एउटा यो 14 नम्बरको क्वेसन गर्न बाँकी छ, 2 नम्बरको क्वेसन र एउटा यो 80 साल पार्ट सेलको गर्न बाँकी छ। बाँकी यो सबै गरिरहेछौँ है। अब 66 साल क्वेसन नम्बर 8मा जाउँ है। यो एन्सर गलत होला नि, अब हाम्रो के नै गलत छ र यहाँ। 2066 साल क्वेसन नम्बर 8, 2066 साल क्वेसन नम्बर 8, 66 साल क्वेसन नम्बर 8मा है, 66 साल क्वेसन नम्बर 8मा के भनेको छ भने यसको पनि हामी गिभन, अब म गिभन लेख्दाखेरि सेलिङ प्राइस पर युनिट लेख्दैन, एसपिपी लेख्छु, तर तपाईँहरूले इक्जाममा त्यसरी लेख्न मिल्दैन, गलत हुने भन्ने हुँदैन, फुल फर्म लेख्ने अनि ब्राकेटमा लेख्ने। अब त हामीले के क्लासमा के नै त्यो लेख्नु छ र। यहाँ हेर्नु, यो क्वेसनमा हामीलाई गोल्फ बल कम्पनी जिबिसी, जिबिसी भनेको त्यो फुल फर्म लेखेको, यहाँनिर के होला यो भनेको सोच्नुहुन्छ कसैले। Golf G ball B company C, GBC manufactures golf ball. अब उसले गोल्फ बल चाहिँ उत्पादन गर्छ अरे, बनाउँछ अरे कम्पनीले। The following is the income statement for 2008। Ram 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 Ram, income statement नै ल्याएर हाम्रो मुखनिर दिइदियो भने त त्योभन्दा सजिलो के होला र, त्योभन्दा सजिलो के होला र। म यो सबै कुराहरू सार्छु है गिभन भनेर, तपाईँले ओल्ड is गोल्डमा हेर्नु ल है। ल यहाँ हेर्नु, सेलिङ प्राइस पर युनिट दिएको छ, एसपिपियु दिएको छ RS 50, variable cost per भिसिपियु दिएको छ 75%। कसको? पर्सेन्ट अफ प्राइसको भनेको छ। कसको होला त यो 75%? यो 50 भिसिपियु भनेको 75% भन्यो, कसको त यो 50कै होला नि। 50को 75% गर्ने, 50 इन्टु 75 डिभाइडेड बाई 100 गर्ने भने 37.5, आरएस 37.5। अनि fix operating cost, fix cost दिएको छ, फिक्स कस्ट दिएको छ। हजुर करिश्माजी के भन्नुभएको? यहाँ हेर्नु, selling price per unit 50, variable cost of goods sold percent of price भनेको छ 75% अफ सेलिङ प्राइस भनेको 50को 75% गर्ने। अब त्यहाँ fix cost, fix operating cost भन्नु र फिक्स कस्टिङ भन्नु, फिक्स कस्ट भन्नु एउटै हो, 1 लाख रुपियाँ दिएको छ। यसै गरी इन्ट्रेस्ट एक्सपेन्सेस भनेको आई हो है। यो तपाईँले फुल फर्म लेख्नु ल, मैले लेखेन। 20,000 अहिले पनि नलेख्नु तपाईँले, फरक परेन, बुझिसक्नु भएको छ। इक्जाममा चाहिँ मतलब लेख्नु होला भन्न खोजेँ, बारम्बार म यो कुरा भन्दैछु। अनि प्रिफर्ड डिभिडेन्ड पिडी, पिडी भनेको RS 600। Margin tax rate 40%। Number of common share, number of common share N बराबर 40,000वटा सेयर। इन्कम स्टेटमेन्टको कुरा सबै दियो भने त योभन्दा सजिलो हामीलाई केही पनि हुनेवाला छैन है। सेयर 40,000 आयो सर भन्दै हुनुहुन्छ, सेयर 40,000 नै हो है। के भन्नुभएको, क्वेसन गरिसक्नु भएको हो? ल अब 66 सालको यो भयो है। Number of share, number of common share त 40,000 दिएकै छ नि। अब सुन्नु, ए नम्बरमा के सोधेको भने वाट के नै होला र, what sales of sales does GBC need to achieve in 2008 to break even with respect to operating income भनेको छ। अब यहाँनिर है ओपरेटिङ इन्कमलाई रेस्पेक्ट भन्न खोजेको ब्रेक इभन पोइन्ट निकाल्नु नै भनेको हो है। एउटा कुरा है, what level of sales does GBC need to, यहाँ हेर्नु कति बिक्री गर्यो भने, कति बिक्री गर्यो भने सेल्स, कति सेल्स गर्यो भने ब्रेक इभन पोइन्ट हुन्छ भनेको छ बिइपी। अब यहाँनिर सुन्नु है, यहाँनिर अब कति युनिट बिक्री गर्यो भने भनेको छ त छैन नि। सुन्नु न, कति युनिट बिक्री गरेर ब्रेक इभन पोइन्ट हुन्छ भन्यो भने बिइपी इन युनिट निकाल्ने, कति रुपैयाँ बराबरको बिक्री गरेर ब्रेक इभन पोइन्ट हुन्छ भन्यो भने break even point in RS निकाल्ने। अहिले यहाँ न युनिट न आरएस, मतलब कति what level of sales, अब यो सेल्स युनिट हो कि आरएस हो थाहा छैन नि त। हो यस्तो अवस्थामा हामीले ब्रेक इभन कति बिक्री गर्यो भने मात्रै भन्यो भने कति युनिट भनेको हो कि कति रुपैयाँको भनेको थाहा छैन नि त है। तपाईँले यति बुझ्दा हुन्छ, युनिटको लागि युनिट भन्छ, केही पनि भनेन भने आरएस निकाल्ने, कति युनिट भन्यो भने युनिट निकाल्नु पर्यो, कति आरएस भन्यो भने आरएस निकाल्नु। यसरी केही पनि भनेको छैन भने आरएस नै निकाल्नु, अथवा बिइपी इन युनिट र बिइपी इन आरएस दुइटै निकालिदिनु न, सकिहाल्यो। -4 टाइम डिओएल भन्नाले If sales decrease by 4% then EBIT decrease by 4% हुन्छ सर भन्नुभयो। सुन्नु, डिओएल माइनस 4 आउनु भनेको डिओएलको फर्मुला सिएम बाई इबिआइटी हुन्छ, मतलब माथि इबिआइटी हुने भयो, पर्सेन्टेज चेन्ज इन इबिआइटी। अब यदि सेल्स 4%ले घट्दाखेरि इबिआइटी 4%, इबिआइटी पनि 4%ले नै घट्छ। एकदम गुड, धेरै धेरै धन्यवाद नेहाजी, ठ्याक्कै त्यही हो। If sales decrease by 4, sales 4%ले घट्दाखेरि इबिआइटी पनि ठ्याक्कै ल 100% बुझ्नु भएको छ तपाईँले ल है। अब सुन्नु, अब यहाँनिर हामीले बिइपी इन आरएस निकाल्ने कि बिइपी इन युनिट निकाल्ने भन्ने हुन्छ है। तपाईँले अब बिइपी इन यस्तो केही पनि तोकेन भने दुइटै निकालिदिनु न, कन्फ्युजनै दूर भयो। तोक्यो भने तोक्यो, तोकेन भने दुइटै निकालिदिनु, किन टाउको दुखाइ है। अब हामी ए नम्बरमा बिइपी इन युनिट निकालौँ। बिइपी अब क्यालकुलेसन अफ भनेर लेख्नु ल, मैले लेखेन। Fix cost divided by SPPU minus VCPU गर्ने। फिक्स कस्ट भनेको 1 लाख रुपियाँ, एसपिपियु भिसिपियु सबै दिएकै छ त माथि, 50 37.5, 1 लाखलाई 50 37 38 12.5 हुन्छ घटाएर होइन। एक लाखलाई 12.5ले भाग गर्नुभयो भने 8,000 आउँछ। युनिट हो भने 8,000 युनिट आयो। अब यदि बिइपी इन आरएस थियो भने BEP in good RS सुन्नु, अब एउटा कुरा के सुन्नु भने बिइपी इन आरएसको फर्मुला सबैलाई थाहा छ नि हो। माथि फिक्स कस्ट हुन्छ, युनिट भनेमा एसपिपियु माइनस भिसिपियु, आरएस भनेमा पिभी रेसियो हुन्छ हो। तर एउटा कुरा, हामीलाई अलरेडी बिइपी इन युनिट थाहा छ, हामीलाई अलरेडी बिइपी इन युनिट थाहा छ र सेलिङ प्राइस पर युनिट छ भने यो गुणन गर्दा नि आउँछ के। खासमा बिइपी इन आरएस थियो भने फर्मुला माथि फिक्स कस्ट, तल चाहिँ आरएसको पिभी रेसियो हुन्छ। फेरि पिभी रेसियो निकाल्नु पर्यो। त्यति गर्नुभन्दा बिइपी इन युनिट निकालिसकेपछि बिइपी इन युनिट जति हो त्यसले चाहिँ एसपिपियु 50लाई गुणन गर्दाखेरि ठ्याक्कै बिइपी इन आरएस आउँछ। आरएस 8 पन्जे 40, 1 2 3 4, ए यसरी आउँछ। तपाईँहरूले fix cost divided by PV ratio गर्नुभयो भने फिक्स कस्ट त छँदैछ, पिभी रेसियो निकाल्नु पर्यो, पिभी रेसियो तल राख्नु पर्यो, गर्ने आउने 4 लाख नै हो, फरक पर्दैन है। तर बिइपी इन युनिट हामीसँग अलरेडी छँदैछ भने बिइपी इन युनिटले एसपिपियुलाई गुणन गर्नुभयो भने के आउँछ त, सिधै बिइपी इन आरएस आउँछ। 8,000 युनिट कसरी सर? 8,000 युनिट यसलाई 1 लाखलाई भाग गरेर यहाँ हेर्नु न, 50बाट 37.5 घटाउनु त, 50 माइनस 37.5 गर्नुभयो भने कति आयो, 12.5 आयो। अब 1 लाखलाई 12.5ले भाग गर्नु, 1 लाखलाई 12.5ले भाग गर्नुभयो भने 8,000 आयो नि ठ्याक्कै। ल अब हामीलाई प्रब्लमै भएन, बिइपी इन युनिट पनि निकालिदिउँ, आरएस पनि निकालिदिउँ, सकियो। ल यहाँसम्म ठिक छ। अब जान्छौँ हामी बी नम्बरमा है। छिटो गरेको जस्तो त भएको छैन नि भन्नु होला त्यस्तो हो भने। बी नम्बरमा 66 सालको क्वेसन भनेको त 66 10 76 6 82 16 वर्ष अगाडिको क्वेसन हो कि। यो क्वेसन पनि सजिलो भइरहेछ भने नयाँ त कति सजिलो आउला, ढुक्क हुनुहोस् के, टेन्सन नलिनुहोस्। How many slaves of gold ball in unit does GBC need to sales 2008 to attain the financial break even point. अब फाइनेन्सियल ब्रेक इभन पोइन्ट हामीलाई अपरेटिङ बिइपी र बिइपी भन्नु एउटै हो, अनि एउटा क्यास बिइपी हुन्छ, एउटा फाइनेन्सियल बिइपी पनि हुन्छ कि, जुन मैले फर्मुला लेखाएको छु। क्यालकुलेसन अफ फाइनेन्सियल बिइपी लेख्नु होला, मैले लेखेन। अनि we know that भन्ने, अनि बल्ल फाइनेन्सियल बिइपी। फाइनेन्सियल बिइपीको फर्मुला के हो? I plus PD by 1 minus T मैले लेखाएको छु होला, हेर्नु देखाइदिन्छु म। स्टेप 3मा हेर्नु त है, हेर्नु बिइपीको यो फर्मुला त भइहाल्यो, अनि क्यास बिइपी र फाइनेन्सियल बिइपीको पनि मैले फर्मुला लेखाइदिएको छु। I plus PD by 1 minus T हुन्छ। ल है, आई दिएकै छ 20,000, पिडी दिएकै छ प्रिफरेन्स डिभिडेन्ड अथवा प्रिफर्ड डिभिडेन्ड के 600, 1 माइनस टी भनेको 0.40 हो। अब 20,000मा 600लाई 1बाट 0.4 घट्यो, 40 घट्यो भने 0.60 आउँछ, यानि कि 600लाई 0.60ले भाग गऱ्यो भने 1000 आउँदो रहेछ। गरेर यो कति आयो त 21,000 आयो, 21,000 आयो फाइनेन्सियल बिपी है। फाइनेन्सियल बिपी कति आयो? 21,000 आयो है। यो गर्नु त। अब सुन्नु है, यहाँनिर एउटा कुरा बुझ्नुपर्ने छ। यहाँनिर एन्सर मिलेन सर भन्नु होला। ए हामीलाई यहाँनिर ए नम्बरको दुइटै एन्सर दिएको रहेछ त।
ठिकै रहेछ त, 4 लाख पनि दिएको रहेछ, 8,000 पनि दिएको रहेछ। हो, यसरी तोकेको छैन नि त, न युनिट भनेको छ न आरएस भनेको छ भने युनिट पनि निकालिदिने आरएस पनि निकालिदिने, लुज्जा भनिदिने, सकियो। तर एकछिन बी नम्बर पढौँ त फेरि। How many slips of golf balls 9,000, एकदम म भन्छु त्यो अझ बाँकी छ है। B number, how many slips of golf balls in unit does GBC need to sales in 2008 to attain the financial break even point. Financial break even point attain गर्नको लागि कति बिक्री गर्नुपर्छ भनेको यो त हामीलाई थाहा भइसक्यो, यति युनिट बिक्री गर्नुपर्छ, ठिक छ है। तर हामीलाई सुन्नु यहाँनिर how many slips of golf balls in unit does GBC need to sell, यो जिबिसी भनेको गोल्फ बल कम्पनीले यहाँनिर सुरुमा how many slips of golf balls in unit does यो golf ball company need to sales, यसले कति युनिट बिक्री गर्न आवश्यक छ in 2008 to attain the financial break even point. सुन्नु, financial break even point attain गर्नको लागि, financial break even point attain गर्नको लागि, financial break even point attain गर्नको लागि कति युनिट बिक्री गर्न आवश्यक छ भन्यो भने यो हाम्रो फाइनेन्सियल बिपी आएको हो, यो हाम्रो फाइनेन्सियल बिपी आएको हो। अब हामीले फेरि सेल्स निकाल्नुपर्छ, बुझ्नुभयो? एउटा कुरा हामीलाई इबिआइटी मिनजी एकदम ठिक छ, त्यो गर्न नि पाइयो। सुन्नु, हामीलाई एउटा कुरा के बुझ्नु भने सुरुमा फाइनेन्सियल बिपी सोध्यो है, अनि हामीलाई कति युनिट बिक्री गर्नुपर्छ भन्यो भने फेरि सेल्स पनि निकाल्नुपर्छ। ल अब सुन्नु है, मैले के भन्दै थिएँ भने बी नम्बरमा यसरी हामीलाई सुन्नु, कहिल्यै पनि एउटा कन्सेप्ट दिमागमा राख्नु, फाइनेन्सियल बिइपीको लागि कति युनिट बिक्री गर्नु पर्यो भन्यो भने सुरुमा फाइनेन्सियल बिइपी निकाल्ने, अनि हामीले सेल्स इन युनिट पनि निकाल्ने के अगेन भन्ने, अनि सेल्स इन युनिट निकाल्ने। सेल्स इन युनिटको फर्मुला के हो? सबैको माथि फिक्स कस्ट हुन्छ, युनिट भनेमा एसपिपियु माइनस भिसिपियु हुन्छ। अब माथि प्लस सेल्सको फर्मुलामा त कि त प्लस प्रोफिट कि त DPAT divided by 1 minus T हुन्छ। यदि अहिले हामीलाई ट्याक्स छ नि त, ट्याक्स हुनासाथ यहाँनिर DPAT divided by 1 minus T गरिहाल्ने। यसको इन्कम स्टेटमेन्टबाट गर्दा नि हुन्छ, टाइम टाइममा हजुरको मोटिभेसन हो त, साँच्चै हो, मैले झुट बोलेको होइन है। सुन्नु, यो इबिआइटीको फर्मुला लगाएर गर्दा नि हुन्छ है, तर यही गरौँ न। फिक्स कस्ट कति दिएको छ हामीलाई? राम राम राम, 1 लाख रुपियाँ दिएको छ। फिक्स कस्ट 1 लाख रुपियाँ दिएको छ। अब एसपिपियु र भिसिपियु कति हो? 50 र 37.5 हो, 50 र माइनस 37.5 हो। यहाँ हेर्नु, ट्याक्स भनेको 1 माइनस ट्याक्स भनेको 40%, तर डिपिएटी कुन हो त? डिजायर प्रफिट आफ्टर ट्याक्स हो। अब ठ्याक्कै यो डिपिएटीको ठाउँमा यो मानिदिने कि 21,000, बुझ्नुभयो? फाइनेन्सियल बिइपी सोधेको छ, कति युनिट बिक्री गर्नुपर्छ भनेको छ भने सेल्स इन युनिट निकाल्ने, अनि त्यहाँनिर चाहिएको डिपिएटीको ठाउँमा यो 21,000 राख्ने, कहिले पनि यो सिस्टम है। अब माथि कति आउँछ? 1 लाख प्लस 21,000लाई 0.60ले भाग गरौँ होइन, 21,000 डिभाइडेड बाई 0.60ले भाग गरौँ भने 35,000 भयो। तल चाहिँ यो घटायो भने 12.5 आउँछ। 1,35,000लाई 12.5ले भाग गऱ्यौँ भने 10,800। मिलेन? किन मिलेन त? 1,35,000 डिभाइडेड बाई 12.5। रोक्नु है, यहाँनिर हामीले केही मिस्टेक राख्यौँ। ठिक छ, फिक्स कस्ट त्यति नै हो। यो फाइनेन्सियल त्यसलाई नै हामीले डिजायर प्रफिट आफ्टर ट्याक्स मान्ने हो है, त्यति बराबर प्रफिट हुनको लागि भन्न खोजेको हो कि। एकैछिन है, एकैछिन। अब सुन्नु, यहाँनिर ट्याक्सलाई एडजस्ट गरेको छैन जस्तो लाग्छ। ठिक छ, मिनजीले भनेको कुरा ठिक छ, नमिल्ने होइन है, त्यसरी गर्नुभयो भने पनि मिल्छ, तर यहाँनिर ट्याक्सलाई एडजस्ट नगरिकन एन्सर निकालेको छ है। अब यहाँनिर सुन्नु, यदि यो 21,000 हो भने, ए ठिक छ, मैले गलत गरेँ, एउटा कुरा गलत गरेँ, के जिगज्याग भयो भन्नुहुन्छ? कुन क्वेसनमा कस्तो क्वेसनमा कस्तो, त्यस्तो त्यतिसम्म अप्ठ्यारो त नभएको होला है। त्यो त अब अलिअलि त पढ्नु पऱ्यो नि त, अलिअलि बुझिहाल्यो। यहाँ हेर्नु, एउटा कुरा यहाँनिर ट्याक्स एडजस्ट नगर्ने, यो मैले गलत गरेँ, किन भनौँ म, यो मात्रै राख्ने, किन एडजस्ट नगर्ने भने अनि मिल्छ होला। एकछिन म पहिले यो हेरेँ ल।
एन्सर मिलाउनलाई त गर्नु भएन कि, तर म कारणसहित भन्छु। 1,21,000 हुन्छ सिधै, डिभाइडेड बाई 12.5 हुन्छ। 1,21,000 डिभाइडेड बाई 12.5 हुन्छ, 9,680 आयो ठ्याक्कै। यहाँ हेर्नु, किन यस्तो भयो भने जुन यो हामीले डिपिएटी 21,000 राखेको हो नि, यो 21,000 त अलरेडी ट्याक्स एडजस्ट गरेर आएको होइन त। सुन्नु त एउटा कुरा, जुन यो डिपिएटी हामीले डिपिएटी अपनमा 1 माइनस टी राखेनौँ, किनभने जुन यो 21,000 हो नि, यो त अलरेडी वान यो ट्याक्स एडजस्ट, यहाँ हेर्नु न माथि ट्याक्स राखेर अलरेडी ट्याक्स एडजस्ट गरेर 21,000 आएको हो नि त। त्यही भएर अब यहाँ फेरि ट्याक्स एडजस्ट नगर्ने के, अथवा डिपिएटीको ठाउँमा प्रोफिट नै भनेर लेखिदिनुहोस्, फेरि 1 माइनस टी नगर्ने, किनभने जुन यो 21,000 हो त्यो आफैमा ट्याक्स एडजस्ट गरेर आएको हो नि त, त्यही भएर 21,000 मात्रै राख्ने है। त्यो मैले बिर्सिएँ त्यहाँनिर गर्न। ल बुझ्नुभयो नि अब। किन यस्तो स्टिकर पठाउनु भएको, नबुझ्नु भएको हो र? पुरै रिसाएको जस्तो स्टिकर पठाउनु भएको छ। केही अप्ठ्यारो भएको हो र त्यस्तो भनिहाल्नु है, अप्ठ्यारो भयो भने क्लासमा डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनमा डिफ्रेन्ट गर्नु पर्दा रहेछ, त्यही भएर अलि त्यो त अलिकति भइ नै हाल्छ नि, फाइनेन्स हो अलिकति भइहाल्छ है। यहाँ पनि हेर्नु न, त्यस्तो गाह्रो डिफ्रेन्ट कहाँनिर लाग्यो तपाईँहरूलाई? फाइनेन्सियल बिइपीको फर्मुला पढेको होइन, चारवटा स्टेप जान्नुभयो भने कुनै पनि डिफ्रेन्ट हुँदैन। जसले चारवटा स्टेप राम्रोसँग अध्ययन गर्नु भएको छैन भने हुने हो। अब यहाँ हेर्नु न, यसको म ए नम्बर भनौँ, ए नम्बरमा यो गिभन छ हो, यो कसरी डिफ्रेन्ट भयो भन्नु त? बिइपी इन युनिट र बिइपी इन आरएस हामीले स्टेप 2मा पढेको होइनौँ र, के अरे स्टेप 3मा पढेको हौँ है। अनि बी नम्बर कसरी डिफ्रेन्स भयो? बी नम्बर हामीले यो फाइनेन्सियल बिइपीको फर्मुला स्टेप 3मा पढेको होइनौँ र, अनि सेल्स युनिट पनि त्यही पढेको हो। ठिकै छ, अप्ठ्यारो लाग्यो तपाईँलाई। सुन्नु न, अप्ठ्यारो कहाँनिर लागिरहेछ भने कुन क्वेसनको त्यो सुरुवात गर्न सकिराख्नु भएको छैन कि, त्यति मात्रै हो है। फिक्स कस्ट प्लस डिपिएटीवाला पढेको होइन नि त भन्दै हुनुहुन्छ, किन पढ्नु भएन? मैले पढाइसकेको छु त। सेल्सको फर्मुला हो भने माथि कि त प्लस प्रोफिट हुन्छ कि त डिपिएटी। यदि यहाँ हेर्नु न, मैले तपाईँलाई यतिसम्म टेक्निक पढाएको छु है। यहाँनिर सुन्नु, यहाँनिर हामीले यदि सेल्सको फर्मुला हो भने मैले यो पढाएको छैन त, यदि सेल्सको फर्मुला हो भने माथि प्लस प्रोफिट हुन्छ, प्रोफिटको ठाउँमा यो प्रोफिटको ठाउँमा DPAT divided by 1 minus T पनि हुन सक्यो के, प्रोफिटको ठाउँमा DPAT divided by 1 minus T पनि हुन सक्यो। 1,21,000, यहाँ चाहिँ लेखौँ, हो एक लाख यो 21 लेखौँ, ठिक छ ठिक छ, 21 लेखौँ है। बुझ्नुभयो नि, मैले भनेको कुरा बुझियो नि? ट्याक्सको केसमा डिपिएटी हुन्छ है सर? हुन्छ, एकदम सही कुरा। तर हामीले त्यो जुन 21,000 हो नि, त्यो 21,000 अलरेडी माथि नै हामीले यो ट्याक्स एडजस्ट गरेर आइसकेको हो नि त, त्यही भएर फेरि ट्याक्स एडजस्ट नगरेको हो। चारवटा स्टेप फलो गर्नु पर्यो। सुरुको क्लास पढ्नु भएको छैन भने बुझिँदैन। अब अलिकति अप्ठ्यारो हुने नै हो, त्यही पनि म जति सक्दो सजिलो तरिकाले नै तपाईँहरूलाई बुझाइरहेको छु जस्तो लागिरहेछ है। यस्तो तरिकाले गर्नु पर्यो। ल, त्यस्तो अप्ठ्यारो नमानिदिनु होला, सजिलै छ। चारवटा स्टेप आउनु पर्यो है। अब यहाँ हेर्नु न, ए नम्बरमा हामीलाई बिइपी त सोधेको छ नि, बी नम्बरमा फाइनेन्सियल बिइपी सोधेको छ। यदि अनि मैले एउटा कुरा भने, फाइनेन्सियल बिइपीसँगै हामीलाई सेल्स कति युनिट हुन्छ भन्यो भने सेल्स युनिट पनि निकाल्नु पर्यो। अब यस्तो प्याटर्नको क्वेसन तपाईँहरूले आयो भने अर्कोमा गर्न सकिहाल्नुहुन्छ। किन रहेको यो केमा काम लाग्छ सर? केमा काम लाग्छ? कुनै पनि काम लाग्ने त तपाईँहरूको सबै कुराहरू वास्तविक जीवनमा काम लाग्ने त धेरै कुराहरू कम छ, त्यो कुरा छोडिदिनुहोस्, त्यो कुरा छोडिदिनुहोस्। ल अब यसको हामी सी नम्बर र बाँकी क्वेसनहरू भोलिको क्लासमा गर्छौँ है। त्यस्तो अप्ठ्यारो नमानिदिनु होला। तपाईँहरू कसैले सर क्यास बिपी र बिइपी इन आरएस फरक हो सर, क्यास बिपी भनेको त fix cost minus depreciation divided by SPP minus VCP भइहाल्यो, बिइपी इन आरएस भनेको fix cost divided by PV ratio भइहाल्यो है। यति कुरा हो कि चारवटा स्टेप पर्फेक्ट हुनु पर्यो, त्यसपछि अलिअलि क्वेसनको गिभन लेख्न सक्नु पर्यो। यो भनेकै यो च्याप्टरको पढाइ हो। अप्ठ्यारो भए पनि छोडिदिनुहोस् न, अझै प्र्याक्टिस गरौँला, आइहाल्छ है। अब बाँकी हामी यसको सी नम्बर र बचेका क्वेसनहरू भोलिको क्लासमा गर्नेछौँ।